नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। साताको पहिलो कारोबारको दिन पनि नेप्से ओह्रालो, कारोबार रकम भने बढ्यो। प्राविधिक दबाब, डाउन ट्रेन्ड र अप ट्रेन्डको सङ्घर्षमा बजार 2640देखि 2695 बिन्दु रेसिस्टेन्स दायरामा। 6.25 अर्ब ऋणात्मक वितरण योग्य नाफा रहेको एनआइसी एसियाले सेयर धनीबाट 7.5 अर्ब उठाउने, 50% हकप्रद सेयर निष्कासन गर्ने प्रस्ताव। मौद्रिक सहजताका कारण आर्थिक गतिविधि विस्तार हुँदै आर्थिक वृद्धि औसतभन्दा बढी हुने, समग्र अर्थतन्त्रमा सकारात्मक प्रभाव। र भेनेजुएलाको अर्थतन्त्र गहिरो सङ्कटमा, राजनीतिक द्वन्द्व र हस्तक्षेपले अवस्था भयावह, मुद्रास्फीति 700% नाघ्यो।
नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। साताको पहिलो कारोबारको दिन पनि नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक घटेर बन्द भएको छ। कारोबार रकम भने अघिल्लो साताको अन्तिम कारोबारको दिनभन्दा बढेको छ। विशेष गरी टेक्निकल रूपमा पनि दबाब सृजना नै छ। बजार माथि जान सङ्घर्ष गरिरहेको विश्लेषकले बताएका छन्। एक रिपोर्ट।
साताको पहिलो कारोबार दिन आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक घटेर बन्द भएको छ। अघिल्लो कारोबार दिन अर्थात् गत बिहिबार पनि घटेर बन्द भएको नेप्सेले यस दिन पनि सोही नकारात्मक प्रवृत्तिलाई निरन्तरता दिएको हो। आइतबार नेप्से परिसूचक 10.29 अङ्कले घट्दै 2610.63 बिन्दुमा झरेर बन्द भएको छ। बजार सूचक घटे पनि लगानीकर्ताको सक्रियताका कारण यस दिन कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढेको देखिएको छ। गत बिहिबार 4 अर्ब 71 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको बजारमा आइतबार 323वटा स्टकको 79,702 पटकको कारोबार मार्फत कुल 5 अर्ब 1 करोड 75 लाख 87 हजार रुपियाँ बराबरको 1 करोड 2 लाख 74 हजार किता सेयर खरिद बिक्री भएको छ। यस दिन बजारमा केही कम्पनीका सेयरहरूमा उल्लेख्य उछाल देखिएको छ। विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड र श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडका सेयरहरू सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। त्यस्तै सानवी इनर्जी लिमिटेडको सेयर मूल्य 9% भन्दा बढीले वृद्धि भएको छ भने सागर डिस्ट्रिब्युटर्स र युनाइटेड इदिमार्दी आरबी हाइड्रो पावर लिमिटेडको सेयर मूल्य करिब 8%ले बढेको छ। घटेका स्टकहरूमा भने अधिकतम गिरावट दर 5% भन्दा कम रहेको छ। कारोबार रकमका आधारमा एसवाई प्यानल नेपाल लिमिटेड शीर्ष स्थानमा रहेको छ। उक्त कम्पनीको मात्रै आइतबार 30 करोड 65 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। त्यसैगरी श्रीनगर एग्रिटेक इन्डस्ट्रिजको करिब 23 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ भने बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडको कारोबार रकम 22 करोड रुपियाँ नाघेको छ। उपसमूहगत रूपमा हेर्दा 13वटा उपसमूहमध्ये आइतबार 3 उपसमूहको परिसूचक बढेको छ भने 10 उपसमूहको परिसूचक घटेको छ। उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सर्वाधिक 1.04%ले बढेको छ। त्यस्तै होटल तथा पर्यटन र व्यापार उपसमूहको परिसूचक सामान्य रूपमा वृद्धि भएका छन्। यता अन्य उपसमूहको परिसूचक यस दिन सबैभन्दा धेरै 1.69%ले घटेको छ। समग्रमा बजार सूचकमा निरन्तर दबाव देखिए पनि कारोबार रकम बढ्नुले लगानीकर्ताको चासो अझै कायम रहेको सङ्केत गरेको छ। आगामी कारोबार दिनहरूमा बजारले कुन दिशा लिने भन्ने विषयमा लगानीकर्ताहरू सतर्क देखिएका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक हाल प्राविधिक रूपमा दबावमा देखिएको छ। पछिल्ला कारोबार दिनहरूमा बजार लगातार ओह्रालो लाग्दै आएको छ। चार्ट विश्लेषण गर्दा नेप्से हाल डाउन ट्रेन्ड लाइन र सर्ट टर्म अप ट्रेन्ड लाइनको सङ्घर्षमा रहेको सङ्केत देखिन्छ। डेली चार्ट अनुसार नेप्से सूचक हाल करिब 2610 बिन्दु आसपास कारोबार भइरहेको छ। बजारले यस क्षेत्रलाई छोटो समयको सपोर्टका रूपमा परीक्षण गरिरहेको देखिन्छ। यसभन्दा माथि 2640देखि 2650 बिन्दु नेप्सेका लागि तत्कालीन रेजिस्टेन्स क्षेत्रका रूपमा देखिएको छ, जहाँबाट बजारले पटक पटक अस्वीकृति पाउँदै आएको छ। चार्टमा देखिएको प्रमुख डाउन ट्रेन्ड लाइन अझै कायम रहेको छ। यस डाउन ट्रेन्ड लाइनमाथि मजबुत क्लोजिङ दिन नसकेसम्म बजारमा ठुलो ट्रेन्ड परिवर्तनको सङ्केत देखिँदैन। हाल बजारले लोवर हाई र लोवर लो बनाउँदै आएकोले मध्यम अवधिको ट्रेन्ड अझै नकारात्मक नै रहेको प्राविधिक सङ्केतले देखाउँछ। यद्यपि सेप्टेम्बर अक्टोबरको लोबाट बनेको अप ट्रेन्ड लाइनले बजारलाई अल्पकालीन सपोर्ट प्रदान गरिरहेको छ। नेप्से यो अप ट्रेन्ड लाइन नजिकै कारोबार भइरहेको अवस्थामा भएकाले आगामी कारोबार दिनहरू निर्णायक हुने देखिन्छ। इन्डिकेटरतर्फ हेर्दा 20 दिनको मुभिङ एभरेज नेप्सेभन्दा माथि रहेको छ, जसले बजार अझै कमजोर अवस्थामै रहेको संकेत गर्दछ। बजार यो मुभिङ एभरेजमाथि क्लोज हुन नसकेसम्म सुधारलाई दिगो मान्न कठिन हुने प्राविधिक विश्लेषकहरू बताउँछन्। त्यस्तै आरएसआई करिब 50 को आसपास रहेको छ, जसले बजार न त ओभरबट न त ओभरसोल्ड अवस्थामै रहेको देखाउँछ। यसले बजारमा स्टप दिशाको अभाव रहेको र केही समय कन्सोलिडेसन हुन सक्ने संकेत दिन्छ। समग्रमा नेप्से हाल 2600 देखि 2568 बिन्दुको सपोर्ट र 2640 देखि 2695 बिन्दुको रेजिस्टेन्स दायरामा सीमित देखिएको छ। यीमध्ये कुनै एक स्तर निर्णायक रूपमा ब्रेक भएमा बजारले स्पष्ट दिशा तय गर्ने प्राविधिक संकेतहरू देखिएका छन्। आगामी कारोबार दिनहरू नेप्सेका लागि अत्यन्त महत्त्वपूर्ण रहने विश्लेषकहरूको धारणा छ। आजको बजारमा ब्रोकरको अवस्था हेर्दा ठुला 10 ब्रोकर मध्ये 4वटा ब्रोकरबाट लगानीकर्ताले तुलनात्मक रूपमा बढी बाई गरेका छन् भने 6वटा ब्रोकरबाट तुलनात्मक रूपमा बढी सेल भएको देखिन्छ।
6.25 अर्ब ऋणात्मक वितरण योग्य मुनाफा रहेको एनआइसी एसिया बैंकले लगानीकर्ताहरूबाट 7 अर्ब रुपैयाँ उठाउने भएको छ। बैंकले हाल कायम चुक्ता पुँजीको 50% हकप्रद सेयर बिक्री गर्ने प्रस्ताव गरेको हो। बैंकको पुस 20 गते बसेको सञ्चालक समितिको बैठकले सो निर्णय गरेको हो। बैंकले नेपाल राष्ट्र बैंक समक्ष पूर्व स्वीकृतिका लागि प्रस्ताव पेश गरिसकेको जनाएको छ। नेपाल राष्ट्र बैंकबाट स्वीकृति प्राप्त भई आगामी वार्षिक साधारण सभाबाट पारित भए पश्चात बैंकले हाल कायम चुक्ता पुँजीको 2 बराबर 1 अनुपातमा हकप्रद सेयर निष्कासन गर्नेछ। यसअनुसार सेयरधनीले प्रत्येक 2 कित्ता सेयर बराबर 1 कित्ता हकप्रद सेयर पाउनेछन्। हाल बैंकको चुक्ता पुँजी 14 अर्ब 91 करोड 75 लाख 66 हजार 922 रुपियाँ छ। प्रस्तावित हकप्रद सेयर निष्कासनपछि बैंकले 7 अर्ब 45 करोड 87 लाख 83 हजार 500 रुपियाँ बराबरको 7 करोड 45 लाख 87 हजार 835 कित्ता हकप्रद सेयर बिक्री गर्नेछ। बैंकको सेयर संरचना अनुसार हाल संस्थापक सेयर धनीको हिस्सा 51% तथा सर्वसाधारणको हिस्सा 49% छ। एनआइसी एसिया बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार बैंकको वितरण योग्य मुनाफा 6 अर्ब 24 करोड रुपियाँ ऋणात्मक अवस्थामा छ। यद्यपि सोही अवधिमा बैंकले 12 करोड 21 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। समीक्षा अवधिमा बैंकको प्रति सेयर आम्दानी 3 रुपैयाँ 28 पैसा छ। असोज मसान्तसम्म बैंकको प्रति सेयर नेटवर्थ 198 रुपियाँ 74 पैसा छ भने मूल्य आम्दानी अनुपात 97.73 गुणा छ। त्यस्तै बैंकको जगेडा कोषमा 14 अर्ब 72 करोड रुपियाँ सञ्चित छ। असोज मसान्तसम्म बैंकले 3 खर्ब 37 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरी 2 खर्ब 12 अर्ब रुपियाँ कर्जा प्रवाह गरेको वित्तीय विवरणमा उल्लेख छ। नेप्से ट्रेडिङ न्युज बाँकी नै छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर लक्ष्यभन्दा माथि रहन सक्ने नेपाल राष्ट्र बैंकले अनुमान गरेको छ। नेपाल राष्ट्र बैंकले अवलम्बन गरेको मौद्रिक सहजताका कारण आर्थिक गतिविधि विस्तार हुँदै गएको र यसबाट चालु तथा आगामी अवधिमा आर्थिक वृद्धि औसतभन्दा बढी हुने देखिएको हो। नेपाल राष्ट्र बैंकको आर्थिक अनुसन्धान विभागले तयार गरेको आर्थिक गतिविधि अध्ययन एकीकृत वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2081-82 अनुसार यस्तो निष्कर्ष निकालिएको हो। प्रतिवेदनमा विश्वव्यापी रूपमा इन्धन तथा खाद्य वस्तुको मूल्यमा आएको गिरावट, कर्जा तथा निक्षेपको ब्याजदर घट्दो क्रममा रहनु, जलविद्युत उत्पादनमा उल्लेख्य वृद्धि, बाह्य पर्यटक आगमन बढ्नु तथा निर्यात र रेमिटेन्स आप्रवाहमा सुधार आएका कारण आर्थिक वृद्धि औसतभन्दा माथि रहने उल्लेख गरिएको छ। चालु आर्थिक वर्ष 2082-83 मा मुद्रास्फीतिको चाप न्यून रहने तथा समीक्षा अवधिमा आर्थिक क्रियाकलाप अघिल्लो वर्षको तुलनामा थप सकारात्मक हुने अनुमान गरिएको छ। प्रतिवेदन अनुसार अर्थतन्त्रमा तरलता पर्याप्त रहेको, सरकारले सुशासन प्रवर्धन गर्दै पुनर्निर्माणका कामलाई तीव्रता दिएको, साना तथा तयारी नपुगेका आयोजनामा बजेट स्थगन गर्दै परियोजना प्राथमिकीकरण गरिएका कारण आर्थिक गतिविधि थप चलायमान भई समग्र अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रारम्भिक अनुमान अनुसार आर्थिक वर्ष 2081-82 मा नेपालको आर्थिक वृद्धि दर उपभोक्ता मूल्यमा 4.6% र प्रचलित मूल्यमा 4% रहनेछ। यसअघि आर्थिक वर्ष 2080-81 मा आर्थिक वृद्धि दर 3.7% रहेको संशोधित अनुमान छ। आर्थिक वर्ष 2081-82 को कुल गार्हस्थ उत्पादन जीडीपीमा कृषि, उद्योग र सेवा क्षेत्रको योगदान क्रमशः 25.2%, 12.8% र 62.0% रहने प्रारम्भिक अनुमान गरिएको छ। दक्षिण अमेरिकी मुलुक भेनेजुएलामा आर्थिक सङ्कट चरम उत्कर्षमा पुग्ने अनुमान गरिएको छ। देशको अर्थतन्त्र तेल उत्पादनमा गिरावट, त्यसैगरी विदेशी मुद्रा अभाव र राजनीतिक अस्थिरताबाट थलिएको छ। कुल आम्दानीको करिब 95% तेल निर्यातमा निर्भर भेनेजुएलामा पछिल्ला वर्षहरूमा तेल उत्पादन र आम्दानी दुवै घटेका छन्। पछिल्लो 7 वर्षदेखि आर्थिक सङ्कट चुलिँदै गएको भेनेजुएलामा राष्ट्रपति निकोलस मदुरोको शासन विरुद्ध व्यापक असन्तोष देखिँदै आएको थियो। आन्तरिक राजनीतिक द्वन्द्व चर्किँदै गएपछि अमेरिकाले अपरेसन भेनेजुएला फ्रिडम सुरु गरेको घोषणा गर्दै सैन्य हस्तक्षेप गरेको समाचार सार्वजनिक भएका छन्। अमेरिकी कारबाहीपछि राजधानी काराकस सहित आसपासका क्षेत्रमा ठूलो मानवीय क्षति र सयौं नागरिकको ज्यान गएको जनाइएको छ, जसलाई भेनेजुएलाको स्वास्थ्य मन्त्रालयले नरसंहारको संज्ञा दिएको छ। यस कदमको रुस र चीनले विरोध गरेका छन्। आर्थिक रूपमा अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार भेनेजुएलामा मुद्रास्फीति 700% नाघेको छ। सरकारी हस्तक्षेप, बैंकिङ क्षेत्रको राष्ट्रियकरण, निजी बैंकहरूको पतन र निजी अस्थिरताले नागरिकको दैनिक जीवन अत्यन्तै कष्टकर बनेको छ। खाद्यान्न अभाव, बेरोजगारी र शरणार्थी सङ्कटले भेनेजुएलालाई विश्वकै गम्भीर मानवीय सङ्कटतर्फ धकेलेको अमेरिकाको निष्कर्ष छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। साताको पहिलो कारोबारको दिन पनि नेप्से ओह्रालो, कारोबार रकम भने बढ्यो। प्राविधिक दबाब, डाउन ट्रेन्ड र अप ट्रेन्डको सङ्घर्षमा बजार 2640देखि 2695 बिन्दु रेसिस्टेन्स दायरामा। 6.25 अर्ब ऋणात्मक वितरण योग्य नाफा रहेको एनआइसी एसियाले सेयर धनीबाट 7.5 अर्ब उठाउने, 50% हकप्रद सेयर निष्कासन गर्ने प्रस्ताव। मौद्रिक सहजताका कारण आर्थिक गतिविधि विस्तार हुँदै आर्थिक वृद्धि औसतभन्दा बढी हुने, समग्र अर्थतन्त्रमा सकारात्मक प्रभाव। र भेनेजुएलाको अर्थतन्त्र गहिरो सङ्कटमा, राजनीतिक द्वन्द्व र हस्तक्षेपले अवस्था भयावह, मुद्रास्फीति 700% नाघ्यो। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।